साउनको महिना, खेती किसानीको बेला, तर पनि मानिसहरू समय मिलाएर जुटेका छन्। बिहानै भेला भएका मानिसहरूमा खुसीको सञ्चार भएको उनीहरूको अनुहारबाटै प्रष्ट देखिन्थ्यो। बुधबार बिहानै रूपन्देही जिल्लाको शुद्धोधन गाउँपालिकाका स्थानीयहरूमा देखिएको खुसीको सचित्र हो यो। उनीहरूको खुसीको कारण हो आजकै दिनबाट प्रत्येक बुधबारका लागि सञ्चालित निशुल्क बस सेवा। नियमित बस सेवा नपाइने जिल्लाको सहर उन्मुख उक्त गाउँमा सुरु भएको बस सेवाले अब स्वास्थ्य उपचारमा टेवा दिने भएको छ। यो सुविधा प्रदान गरेको हो सिद्धार्थनगर नगरपालिकामा रहेको युनिभर्सल कलेज अफ मेडिकल साइन्सेस शिक्षण अस्पतालले। बुधबारदेखि निशुल्क रूपमा उक्त संस्थाले स्थानीयहरूको घर दैलोबाट यात्रुहरूलाई अस्पतालसम्म पुर्याउने सेवा सुचारू गरेको छ। स्थानीय कमला ढकालले उपचार गर्न जाने बिरामीहरूका लागि सार्वजनिक यातायातको अभावमा यहाँका स्थानीयले सासी भोग्नु पर्ने गरेको, तर यस अस्पतालले ल्याएको सुविधाले सबै मानिस सहज रूपमा अस्पतालसम्म पुग्न सक्षम रहने बताए।
यातायातको धेरै नै असुविधै थियो। अब भैरहवा बस जाने, त्यही पनि समयमा तिनवटा चारवटा बस जाने, बस पनि एउटा टाइम टाइममा जाने हो। त्यसमा बिमारी त अब जति बेला पनि बिमारीलाई त जति बेला पनि चाहिन्छ। त्यसो गर्दाखेरिमा मान्छेले पर्खेर अब बुधबारको दिन यहाँबाट बस सञ्चालन भइरहेको रहेछ। त्यसमा चाहिँ मान्छेले धेरै नै सुविधा लिनुहुन्छ भन्ने लाग्छ मलाई।
त्यस्तै स्थानीय गोमाकान्त अधिकारीले अस्पतालको अन्य सेवा सुविधा कारण पनि आफूहरू विगतबाट नै उपचारको लागि भैरहवा नै आउने गरेको, तर यातायात अभावका कारण स्थानीयहरूले उपचारमा पहुँच समेत अभाव भएको बताए।
यसले सुविधा जति अहिले सुविधा दिइरहेछ कलेजले, त्यसको भन्दा थप सुविधा पनि जनताले पाउँछन्, प्रचार पनि भएको छ। हामीले पनि अब मेडिकल कलेजमा जाँदाखेरि सबै राम्रो पनि भएको छ। अहिलेसम्म बिमारीहरूलाई सुविधा पनि दिएको छ। बिमारी अलिक जटिल बिमारीहरूलाई पनि त्यहाँ सुविधा सेवा पाएका छन्, सन्चो भएका छन् भन्ने हाम्रो प्रचार रहिरहेको छ र भोलिका दिनमा पनि रहिरहन्छ।
फर्साटिकर व्यवसायी संघका अध्यक्ष लालमणि श्रेष्ठले युसिएमएसले सञ्चालनमा ल्याएको यस कार्यलाई समर्थन गर्दै निरन्तर रूपमा लागिरहने विश्वास व्यक्त गरे।
यहाँका जनता या यहाँका चाहिँ व्यापारीहरूले हामी मेडिकल कलेजमा जाँदै गर्दा यो अवस्थामा त्यो अवस्थामा दुःख पाइ भन्ने कुरो गुनासो सुन्नु नपरोस्, मेरो अपेक्षा त्यही नै छ। र मैले जुन किसिमले मेरो आबद्धमा उहाँहरू आएर यहाँ चाहिँ कार्य गराउनु भयो, उहाँहरूलाई पहिला धन्यवाद दिन चाहन्छु। र यो निरन्तर रहिरहोस्। यसका व्यापारीहरू कुनै असहाय दुःख पाउने छन् र केही जस्तो अवस्था छ, एकदम विपन्न छ भने त्यो अवस्थालाई अलिकति मेरो सिपाहीलाई अध्यक्ष गर्दै उहाँहरूले त्यो काम गर्नुहुन्छ भनेर त्यस सलिम भनिसक्नु भएको छ, त्यो गर्नुहुन्छ उहाँले।
फर्साटिकर व्यवसायी संघका पूर्व अध्यक्ष उमाकान्त पाण्डेले स्थानीय पालिकामा अस्पतालको सुविधा भए पनि सम्पूर्ण रोगको उपचार नहुने बताउँदै बस सञ्चालन त्यस्ता स्थानीयलाई समयमा उपचारको पहुँचमा पुर्याउने विश्वास व्यक्त गरे।
यहाँ पाउने सुविधाहरू छ, तर के हो भने गाउँमा सबै सुविधाहरू त छैन। जस्तो अल्ट्रासाउन्डहरू भयो, त्यसपछि त्योभन्दा माथि चाहिँ अब सिटी स्क्यानहरू भयो, भिडियो भयो, ती सबै कुराहरू छैन। ती सबै सुविधा भएको कारणले गर्दा अलिकति जटिल खालका समस्याहरू आएका बिरामीहरूलाई पक्कै पनि यो बस यहाँबाट चल्दा बुटोल जानुभन्दा त्यो बस यहाँ आँगनबाटै चढ्न पाउने भएको कारणले थोरै सुविधाहरू हुन्छ।
शुद्धोधन गाउँपालिका वडा नम्बर 3 का वडा अध्यक्ष केशव प्रसाद अधिकारीले पालिका र अस्पतालको सहकार्य रहने बताए।
यो सेवामा जुन किसिमको छुट चाहिँ दिने व्यवस्था गर्नुभएको छ, 20% चाहिँ हाम्रो यो फर्साटिकर व्यापार सङ्घमा आबद्ध सम्पूर्ण व्यवसायीहरूलाई 20% छुट दिने भन्नुभएको छ, त्यो पनि राम्रो चाहिँ कुरा छ। आज त विशेष चाहिँ डिस्काउन्टहरू छ, ब्लडहरूमा 50% चाहिँ छ, अरू सेवामा पनि डिस्काउन्ट चाहिँ तोक्नु भएको छ। आगामी दिनहरूमा यो सेवालाई उहाँहरूको गच्छे आर्थिक हिसाबले चाहिँ त्यस संस्थालाई पनि घाटा नपर्ने गरी र यहाँको व्यक्तिहरूलाई कति चाहिँ तपाईँको चाहिँ आर्थिक रूपमा चाहिँ सुविधा दिन सकिन्छ त्यो बारेमा पनि अब शुद्धोधन गाउँपालिकाले युनिभर्सल मेडिकल कलेजसँग बसेर एक किसिमको हामीले कोअर्डिनेट चाहिँ गर्नेछौँ।
यता मेडिकल कलेजका प्रशासन प्रमुख तेजकुमार केसीले ग्रामीण क्षेत्रका जनताको सेवामा हातेमालो गर्ने क्रममा बस सेवा सञ्चालन गरिएको बताए।
यस क्षेत्रका सर्वसाधारणलाई यहाँबाट भैरहवा जाने गाडीको सुविधा चाहिँ दिनको 3 चोटि मात्रै छ। बुटोलको जस्तो सुविधा, बुटोल जानलाई चाहिँ यातायातको सुविधा राम्रो छ, तर भैरहवा जानलाई सुविधा छैन। र यस क्षेत्रका असहाय बिमारीहरू जो स्वास्थ्य बिमा गरेर चाहिँ बुटोलमा प्रादेशिक हस्पिटलमा चाहिँ महिनौँ कुरिराख्ने बिमारीहरूलाई लक्षित गरेर हामीले बस सञ्चालन गरेका हौँ। हामीले प्रत्येक हप्ताको बुधबार बुधबार गर्नेछौँ। हाम्रो मेन उद्देश्य नै सेवा नै धर्म, स्वास्थ्य नै धन हो भन्ने हेतुले नै बस सञ्चालन गरेका छौँ।
स्वास्थ्य सेवामा प्रत्येक नागरिकको पहुँच बढाउनका लागि युसीएमएसले हप्तामा 5 दिन कपिलवस्तु, हप्ताको 2 दिन रूपन्देही, नवलपरासी लगायतका जिल्लाका दर्जनौं पालिकामा सेवा सञ्चालन गर्दै आएको छ। यातायातको सेवा नहुँदा अहिले पनि कतिपय ग्रामीण क्षेत्रका मानिसहरू समयमै अस्पताल जाने, चेकजाँच गर्ने परिपाटी विमुख भइरहेको बेला लुम्बिनी प्रदेशकै सबैभन्दा ठूलो अस्पतालको रूपमा समेत रहेको मेडिकल कलेज भैरहवाले गरेको सेवा प्रशंसनीय देखिएको छ। यो सेवाले निरन्तरता पाउने पनि विश्वास गरिएको छ। समता टेलिभिजनको लागि प्रतीक पौडेल र एलिना आचार्यको रिपोर्ट।